नमस्ते यहाँहरू सबैलाई। आज म गोर्खाबाट बोलिरहेको छु। या कटेल डाँडा भन्ने ठाउँ बिहानै हिँड्न आएको थिएँ यहाँबाट। यहाँ पछाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ, यहाँ गोर्खा बजार हो यो। आज अलिकति कुहिरो बढी लागेकोले हिमाल चाहिँ त्यति प्रष्ट देखेको छैन, नभए त एकदमै राम्रो हिमाल देखिन्छ यहाँबाट, प्रष्ट देखिन्छ र सूर्योदय पनि एकदमै राम्रो देखिन्छ यो ठाउँबाट। म नेपाल आएको चाहिँ एक हप्ता भयो र आएको भोलिपल्टै एकजना भाइले चाहिँ फेसबुकमा मेसेज गर्नुभयो, दाइ आज जिममा चाहिँ दुर्घटना भयो, त्यो दुर्घटनाले अलिकति त्रास उत्पन्न भएको छ। उहाँले चाहिँ फोटोसहित एउटा पोस्ट गर्नुभएको थियो अथवा मेसेज गर्नुभएको थियो, एक्सरे फोटो, र एकजना व्यक्तिको चाहिँ यहाँबाट हात चाहिँ भाँचिएको रहेछ इन्क्लाइन प्रेस गर्दाखेरि, इन्क्लाइन डम्बेल प्रेस गर्दाखेरि, र इन्क्लाइन डम्बेल प्रेस पनि 22 किलो, 22.5 किलोको उचाल्दाखेरि चाहिँ त्यो दुर्घटना भएको रहेछ। र यसले गर्दाखेरि अलिकति उहाँ अलिकति 2-3 वर्षै भइसकेकोले अलिकति बढी त्रास चाहिँ उत्पन्न भयो। यसलाई अलिकति सन्देशमूलक चाहिँ भिडियो बनाइदिनु पर्यो भनेर भन्नुभएको थियो। र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि व्यायाम राम्रो हो र हरेक राम्रो चिजसँग चाहिँ नराम्रो चिज पनि जोडिरहेको हुन्छ। हरेक चिजमा खतरा छ फेरि, होइन? खतरा हरेक चिजमा चाहिँ जोडिएरै आएको हुन्छ। त्यो एउटा सकारात्मक पक्ष र एउटा नकारात्मक पक्ष सबै जोडिएरै आएको हुन्छ। र व्यायाम गर्दाखेरि थुप्रै दुर्घटनाहरू हुन सक्छन्। म आफैले पनि धेरै दुर्घटनाहरू भोगेको छु, धेरै दुर्घटनाको चाहिँ अनुभव छ मलाई पनि, मेरो पनि भएको छ। र हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि व्यायामले बलियो बनाउँछ, वेट ट्रेनिङले मान्छेलाई अवश्य पनि बलियो बनाउँछ, तर हाम्रो हरेक चिजको चाहिँ एउटा परिधि हुन्छ, होइन? हाम्रो उमेरको परिधि हुन्छ। जब हामी हुर्किँदै जान्छौँ हामीलाई सुरुमै बलियो बनाइदिइहाल्दैन फेरि, होइन? र हामीलाई लाग्छ कि व्यायाम गर्ने बित्तिकै हामी बलियो हुन्छौँ, अलिअलि बलियो भइरहेको पनि हुन्छ, हामीलाई त्यो महसुस पनि हुन्छ, बलियो भएको पनि महसुस हुन्छ। तर जुन चाहिँ विकास हुने क्रम हुन्छ, त्यो विकास हुने क्रमलाई हामीले द्रुत गतिमा लान सक्दैनौँ, होइन? फेरि अब यसमा पनि गाउँको परिवेश र सहरको परिवेश अलिकति बेग्लै हुन्छ। गाउँका मान्छेहरू अलि चाँडै बलियो भएर गएका हुन्छन्, होइन? त्यो विकास क्रम अलिकति बलियो बढी अलि द्रुत गतिमा भएर गएको हुन्छ। गाउँघरमा गरिने कामहरू अथवा कर्महरू, त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ मांसपेशी र हाडको विकासमा अलि द्रुत गतिमा चाहिँ विकास भएर गएको हुन्छ। यही कुरा चाहिँ सहर बजारमा अलिकति कम भएर गएको हुन्छ। र व्यायामले हामीलाई यस्तो लाग्छ व्यायाम गर्ने बित्तिकै हामी बलियो हुन्छौँ जस्तो लाग्छ। अवश्य पनि हामी बलियो हुन्छौँ, तर जुन चाहिँ विकासको क्रम हुन्छ त्यो द्रुत गतिमा बढ्दैन। हामीले अनेक चिज जे चिज खाए पनि अब यो व्यायामको क्षेत्रमा अब फेरि आउँछ सप्लिमेन्टकै कुराहरू आउँछ, सप्लिमेन्ट खाएर पनि त्यो जुन चाहिँ विकास हुन्छ त्यो विकासको क्रम चाहिँ हामीले द्रुत गतिमा लिएर जान सक्दैनौँ, होइन? र 20 वर्ष 19 वर्ष कटेपछि चाहिँ अब हाम्रो शरीरको ग्रोथ हर्मोनहरू चाहिँ अलिकति द्रुत गतिमा चाहिँ विकास भएर गएको हुन्छ। र त्यो समयसम्ममा चाहिँ हामीले व्यायाम गर्दाखेरि जति हाम्रो मांसपेशीहरू चाहिँ विकास भएको जस्तो लाग्छ, हामीलाई बलियो भएको जस्तो लाग्छ, त्यही गतिमा चाहिँ हाम्रो हाडको विकास भएको हुँदैन, होइन? हाडको विकास हुनलाई एकदमै मन्द गति हुन्छ। त्यो मन्द गति हुँदाखेरि नै अनि हामीले चाहिँ अब म बलियो भएँ भनेर जबरजस्ती गर्दाखेरि चाहिँ यस्तो यस्तो सानो सानो दुर्घटनाहरू एकदम हुन सक्छन्, होइन? यो कुरा चाहिँ व्यायाम गर्ने मान्छेहरूले पनि बुझ्न एकदमै आवश्यक छ, व्यायाम गराउने मान्छेहरूले पनि बुझ्न एकदमै आवश्यक छ। किन भन्दाखेरि एउटा सङ्केत देखाइरहेको हुन्छ जहिले पनि। हाम्रो व्यायाम गर्दाखेरि अलिकति भएको कमजोरीहरू त्यो अलिकति सङ्केतहरू देखिरहेको हुन्छ र हामीले कति ठाउँमा चाहिँ हामी नजरअन्दाज गर्छौँ र त्यो नजरअन्दाज गर्दाखेरि चट्ट एउटा पोइन्टमा आएर चाहिँ दुर्घटना हुन्छ। र यो दुर्घटना हुँदाखेरि हड्डी भाँचिन पनि सक्छ, लिगामेन्टहरू च्यातिन पनि सक्छ, होइन, टेन्डनहरू च्यातिन पनि सक्छ, मसल्स फाइबरहरू बढी च्यातिन पनि सक्छ। यस्ता यावत घटनाहरू हुन्छन्, होइन। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, बिस्तारै एकैचोटि हामीले धेरै वजन उठाउन आवश्यक छैन। इन्टेन्सिटी हामीले थोरै वेटले पनि बढाउन सक्छौँ, होइन। हाई रेप्स गरेर पनि बढाउन सक्छौँ अथवा super set, tri sets, drop sets, यस्ता थुप्रै टेक्निकहरू छन्। थुप्रै टेक्निकहरू अपनाएर हामीले थोरै थोरै वेट लिएर पनि हामीले हाम्रो मांसपेशीसँग खेल्न सक्छौँ। हामीलाई धेरै वजन नै उठाइहाल्नुपर्छ भन्ने जरुरी छैन। त्यो कारणले गर्दाखेरि हाम्रो हड्डीको विकासको क्रमलाई चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ, होइन। 20-21 वर्ष लाग्दै गरेको व्यक्तिहरू सहर बजारको चाहिँ परिवेशको, गाउँको परिवेश अलिकति भिन्न हुन्छ। गाउँको परिवेशमा चाहिँ यावत कर्महरू, शारीरिक कर्महरू गर्दा गर्दा हाडको विकास अलि तीव्र गतिमा भएर गएको हुन्छ। सहर बजारमा केही काम नगर्दाखेरि चाहिँ मन्द गतिमा जान्छ। हामीले जतिसुकै व्यायाम गरे पनि त्यो मन्द गतिमै गएको हुन्छ। हामीले जतिसुकै सप्लिमेन्टहरूको कुरा गरे पनि, यो कृत्रिम सप्लिमेन्टहरूको कुरा गरे पनि यसले चाहिँ तीव्रता ल्याउँदैन, द्रुत गति ल्याउँदैन। यो हाम्रो जुन चाहिँ हाडको विकासमा यो एकदमै बिस्तारै हुँदै जाने चिज हो। त्यो कारणले गर्दाखेरि अत्तासिएर, हतारिएर अथवा अरूले गरेको देखेर अथवा कसैले जोस्याएर तैँले गर्न सक्छस्, तैँले गर्न सक्छस् भनेर जोस्याएर हामी धेरै वजनमा यो उमेरमा खेल्नु हुँदैन। बिस्तारै बिस्तारै त्यो हामीले व्यायाम भनेको तीव्रता हो। मसल्सले एउटा मात्रै चिज बुझ्छ, के हो त्यो भनेको तीव्रता हो, इन्टेन्सिटी हो। र त्यो इन्टेन्सिटी बढाउनको लागि थुप्रै उपायहरू छन्। हामीले लाइट वेटबाट पनि हामीले एकदमै राम्रो इन्टेन्स चाहिँ ट्रेनिङ हामीले अवश्य पनि गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि युवाहरूले एकदमै धेरै ध्यान दिनुपर्छ अथवा प्रशिक्षकले पनि ध्यान दिनुपर्छ। किन भन्दाखेरि एउटा न एउटा सङ्केत देखाइरहेको हुन्छ, होइन, एउटा न एउटा सङ्केत देखाइरहेको हुन्छ। त्यो वेट जुन चाहिँ वजन छ, त्यो जुन चाहिँ 22, 22.5 किलोको वजन छ, त्यो गरुङ्गो त्यो बेलामा गरुङ्गो नभएको पनि हुनसक्छ अथवा त्यो व्यायाम गर्दाखेरि नमिलेको कारणले गर्दाखेरि, होइन, अलि अगाडिदेखि नै कतै न कतै चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि त्यो एउटा पोइन्टमा गएर चाहिँ नमिलेर, होइन, नमिल्दाखेरि त्यो कमजोरीको कारणले गर्दाखेरि त्यो वेटलाई धान्न नसक्दाखेरि भार कहाँ पऱ्यो भन्दाखेरि चाहिँ त्यो हड्डीमा परेर चाहिँ हड्डी भाँचेको हुनसक्छ। एकदमै त्यस्तो हुन्छ। मलाई पनि धेरैचोटि परेको छ। कतिचोटि अब आजभन्दा तपाईँको 19 वर्ष अगाडि सिधा एकदमै सामान्य जम्मा 15 किलो लिएर चाहिँ मैले सुतेर चाहिँ पुलओभर गर्दै थिएँ सुतेर, र त्यति बेला चाहिँ के मिलेन, होइन, के मिलेन भन्दा पनि त्यो घटना हुनुभन्दा चाहिँ तपाईँको 5 वर्ष अगाडि भलिबल खेल्दाखेरि मेरो चाहिँ यो दाहिने सोल्डर त्यति बेला चाहिँ अलिकति इन्जुरी भएको थियो। सायद त्यसैको असरले गर्दाखेरि होला। त्यो जम्मा 15 किलोको मात्रै डम्बेल पुलओभर गर्दाखेरि मैले तान्न नसकेर त्यो आफै त्यो गएर तल गएर चाहिँ पुरै यहाँको चाहिँ मेरो चाहिँ तपाईँको यो लिगामेन्टहरू टियर भएको थियो, होइन। त्यसपछि म 3 महिना 4 महिना जति व्यायाम नगरिकन बसेँ। अब यो चाहिँ अब त्यो म बलियो नभएर अथवा त्यो हेभी वेट भएको कारणले गर्दा नभइकन त्यो पहिलादेखिको इन्जुरी चाहिँ त्यो बसिरहेको हुन्छ, होइन। त्यसलाई हामीले एकदमै धेरै ध्यान दिनुपर्छ। यस्तो घटनाहरू अरू पनि छन्, अरू पनि भएका छन्, होइन। तर अलिकति कम उमेरका 19, 20, 25 वर्षसम्म चाहिँ तपाईँको एकदमै नहतारिकन व्यायामलाई एकदमै बिस्तारै लिएर गयो भने बिस्तारै बलियो बन्दै जान्छ, होइन। आज अलिकति कतैतिर दुखेको छ भने त्यसलाई एकदम ध्यान दिनुपर्छ, किन भन्दा त्यसले चाहिँ पछि असर गर्छ, निको भएर जाँदैन त्यो, होइन। त्यसलाई अहिलेदेखि नै हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने त्यो जुन चाहिँ इन्जुरी छ त्यो चाहिँ कम हुँदै जान सक्छ, होइन। यदि हामीले छोडिदियौँ भने त्यसको असर 5 वर्षपछि पनि देखिन सक्छ, 10 वर्षपछि पनि देखिन सक्छ। र उहाँको जुन चाहिँ घटना भयो त्यो हेभी वेट नभएको पनि हुनसक्छ, पहिला कतै इन्जुरी भएको हुनसक्छ, सोल्डरतिर इन्जुरी भएको हुनसक्छ, ब्याकतिर ब्याकको मसल्सहरू चाहिँ कमजोर भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उहाँले ब्यालेन्स गर्न सक्नु भएन, त्यो भारले गर्दाखेरि हात भाँचिएको हुनसक्छ, होइन। र फेरि पनि भने हाम्रो हाडको विकास एकदमै तीव्र गतिमा भएको हुँदैन है। हाडको विकास गर्नको लागि हामीले बिस्तारै बिस्तारै खानपिनहरू पनि त्यसै अनुसारले चाहिँ मिलाएर चाहिँ हामीले खाँदै व्यायामलाई पनि त्यही अनुसारको चाहिँ तीव्रता बनाउँदै गयो भने हामी यस्तो समस्याबाट चाहिँ हामीले सधैँ आफूले आफूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। तपाईँहरू पनि ध्यान दिनुहोस्। हस् त अहिलेलाई नमस्ते।